क्षेत्रफल नाप्दा नेपालको सबैभन्दा ठूलो जिल्ला। प्राकृतिक छटालाई केलाउने हो भने एउटा अद्भुत आश्चर्यको थलो। कोण कोणको विशेषताले डोल्पाको विशिष्टता झल्काउँछ। हिमाल, पहाड, नदी, ताल तलैया सबैले समृद्ध छ डोल्पा। विभिन्न सांस्कृतिक परम्परा, कला, संस्कृति र रीतिरिवाजले समेत सिँगारेको छ यो ठाउँलाई। तर विडम्बना, प्रकृतिले जति सुन्दर बनाए पनि विकटता यहाँको तितो यथार्थ हो। आधुनिक समाज र विकासको सूचक मानिने मोटर बाटोले यस जिल्लालाई छोएको छैन। घाँस, बाँस र कपासकै लागि कठोर सङ्घर्ष गर्नु डोल्पावासीको नियति हो। भौगोलिक विकटता र त्यसले उत्पन्न गराएको कठोर जीवनशैली डोल्पालीका साझा समस्या हुन्। भौतिक विकास र विज्ञानको चमत्कारबाट विमुख भए पनि प्राकृतिक छटाले भरिपूर्ण छ डोल्पा। प्रकृतिले दिएको यो अनुपम उपहारलाई संसारमाझ फैल्याउन सके डोल्पा एउटा प्रख्यात पर्यटकीय गन्तव्य बन्न सक्छ। पर्यटन व्यवसाय नै डोल्पाली जनताको जीवनस्तर उकास्ने सहज माध्यम हुन सक्छ। तर सरोकारवालाले ध्यान नदिँदा रोग, भोक र गरिबीले छोडेको छैन डोल्पावासीलाई। डोल्पा पुग्नको लागि पैदल मार्ग रोज्ने हो भने सल्यानदेखि 5 दिनको यात्रा तय गर्नुपर्छ। विकल्पको रूपमा छ हवाई यात्रा। नेपालगञ्जदेखि करिब 45 मिनेटमा डोल्पा जिल्लाको जुफाल विमानस्थल पुग्न सकिन्छ। विमानस्थलबाट ओर्लिएपछि तपाईलाई लाग्न सक्छ यो एउटा छुट्टै संसार पो हो कि। जुफालबाट 2 घण्टा ओह्रालो झरेपछि पुगिने बाला त्रिपुरा सुन्दरीको यो मन्दिर डोल्पा जिल्लाकै सबैभन्दा प्रसिद्ध मन्दिर हो। त्रिपुरा कोटमा अवस्थित यस मन्दिरमा हिन्दू धर्मका चाडहरू चैते अष्टमी र विजया दशमीमा भक्तजनहरूको विशेष भिड लाग्छ। यस स्थानमा सतीदेवीको कण्ड्यौलो पतन भएको विश्वास गरिन्छ, जसको प्रभाव स्वरूप यहाँ 9वटा शक्ति स्वरूपा देवी भगवतीहरू उत्पत्ति भएको धार्मिक विश्वास रहिआएको छ। ओखलको आकारमा रहेका यिनै प्वालहरूबाट भगवती उत्पत्ति भएको भक्तजनहरू विश्वास गर्छन्। नेपालगञ्जको प्रसिद्ध बागेश्वरी भगवतीलाई यहाँ उत्पत्ति भएको 9 शक्ति स्वरूपा भगवती मध्ये एक मानिन्छ। यही प्रख्यात शक्तिपीठमा खप्तड बाबाले 6 महिना साधना गरेपछि सिद्धि प्राप्त गर्नुभएको थियो। यो यथार्थलाई सुनेका भक्तजनहरू बाला त्रिपुरा सुन्दरीलाई आँटेको कुरा पुर्याइदिने भगवतीको रूपमा विश्वास गर्छन्। बाला त्रिपुरा सुन्दरी भगवतीको उत्पत्तिबारे पुजारीको बुझाइ यस्तो छ।
देवी महादेवले सतीदेवीले बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा यहाँ पनि एउटा कन्यौलो भन्ने पछाडिपट्टिको हात खडेको खसेको, त्यसपछि यहाँ त्रिपुरा सुन्दरी देवी सुसौदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भएर यहाँ 27 मेघहरू तपस्या यहाँ आएर तपस्या गरेर सिद्धि प्राप्त गरेर हामी संसारलाई जलदान गर्न सकौँ भनेर मागेका हुनाले यहाँ अनावृष्टि भयो भने पानी पर्ने कारण त्यसैबाट हो।
विमानस्थल जुफालबाट सदरमुकाम दुनैतर्फ लम्किँदाको रमाइलो अर्कै छ। करिब 2.5 घण्टाको यो पैदल यात्रामा काला गौडा पुगेपछि भेरी नदीसँग साक्षात्कार हुन्छ। सदरमुकाम दुनैसम्मको यात्रामा भेरी नदीको साथ छुट्दैन। दुनै प्रवेशको संहारमा निर्माण गरिएको यो स्वागतद्वारले डोल्पावासीको न्यानो आत्मीयता प्रदान गरेको सम्झाउँछ। यही हो डोल्पा जिल्लाको सदरमुकाम दुनै। दुना जस्तो आकारमा फैलिएको हुनाले यस ठाउँलाई दुनै भनिएको हो। चारैतिर पहाड अनि भेरी नदीको बगरमा रहेको दुनैमा चहल पहल बाक्लो रहन्छ। मन्दिर, गुम्बा र छोर्तेन यहाँका आकर्षक गहना हुन्। समग्र डोल्पाको जनजीवनसँग साक्षात्कार गर्न नपाएकाहरूले यहाँबाट त्यसको नमुनासम्म भेट्न सक्छन्। डोल्पा जिल्लाका कुनै पनि क्षेत्रको यात्रा सुरु गर्दा दुनैलाई अलग्याउन सकिँदैन। डोल्पा भनेपछि नेपालकै सबैभन्दा गहिरो से फोक्सुन्डो ताललाई धेरैले सम्झन्छन्। डोल्पाको आकर्षक गन्तव्य से फोक्सुन्डो यात्रा पनि दुनैबाट नै अघि बढ्छ। 3 दिनको यात्रा तय गरेपछि पुगिने यो भ्रमणलाई थप रोचक बनाउँछ यहाँको मौलिक जीवनशैली र कला संस्कृतिले। दुनैदेखि फोक्सुन्डो यात्राको दौरानमा केही होटल, लज र पसलहरू भेटिन्छन्। यो छेक्पा गाउँ, जहाँ पर्यटकका लागि आवश्यक सुविधाको प्रबन्ध गर्ने प्रयास गरिएको छ। यो विकट स्थानमा यतिको सुविधा पर्याप्त नै मान्न सकिन्छ। फोक्सुन्डो यात्राको दौरानमा पार गर्नुपर्ने यी भूभाग से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अन्तर्गत संरक्षित छ। प्रकृतिले दिएको आश्चर्यजनक भूबनोट मात्र होइन, यात्राको सिलसिलामा देखिने निकुञ्जका जङ्गली जनावरहरूले पर्यटकलाई आकर्षित गरिरहेका हुन्छन्। घरपालुवा याक, चौरी र झोपाहरू देखा पर्दा एउटा बेग्लै हिमाली जनजीवनको आभास हुन्छ। से फोक्सुन्डो तालको आडैमा रहेको यो रिग्मो गाउँ हो। चारैतिर हरियो जङ्गल अनि हिमाल हाँसेको दृश्य। रिग्मो गाउँको यो विशेषता अन्य स्थानको भन्दा निकै भिन्न छ। पृथक शैलीको रहनसहन यस गाउँको अर्को विशेषता हो। यहाँ बोन धर्मावलम्बीहरूको बाहुल्यता छ। यी मठ मन्दिर बोन धर्मकै आस्थाका केन्द्र हुन्। ग्रीष्म ऋतुमा मानवीय चहल पहल देखिने यो गाउँ हिउँदमा भने पुरै रित्तो हुन्छ। यस भेग हिउँले ढाकिने हुँदा यहाँका बासिन्दा बेसीतिरका मुङमो, रोहो, दुनै लगायतका गाउँमा झर्ने गर्छन्। निकुञ्ज भित्री समेटिएको यो गाउँको चिनारीलाई बढाएको छ यहाँको मौलिक संस्कृतिले। फोक्सुन्डो गाउँ विकास समितिको पहलमा वर्षेनी यस्ता महोत्सवहरू हुने गरेका छन्, जसले यहाँको संस्कृतिको प्रचार प्रसारमा ठूलो योगदान पुर्याएको छ।
यस्ता उत्सवहरू स्थानीय जनताको लागि आय आर्जनको माध्यम समेत बनेका छन्।
दाइ, तपाईँको नाम के हो? कहाँदेखि आउनुभयो?
म रिकेदेखि आएको।
अनि महोत्सव कस्तो लागिरहेछ त?
महोत्सव एकदम राम्रो लागेको छ सर।
हो? अनि व्यापार कस्तो छ तपाईँको?
व्यापार एकदम ठिकै भयो।
ठिकै भयो है? धेरै कमाउनु भयो?
कमाउनु ठिक ठिकै भयो।
मान्छे कतिको आइरहेछ त?
मान्छे आएछ, सालदाङ आएछ, बिजेर आएछ, कहाँ कहाँको दुनैदेखि काठमाडौँदेखि मान्छे आएछ।
ए, अनि फेरि यस्तै महोत्सवहरू होस् जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ सर। अरू जस्तो भयो र हाम्रो दुम्लुङ ठाउँमा अलिकति राम्रो होस् भनेर यस्तै महोत्सवहरू आयो भने हामीलाई केही न केही सुविधा होला भनेर लाग्छ सर।
दुनैदेखिको पैदल यात्राले त्यति बेला सार्थकता पाउँछ जब प्रकृतिको आश्चर्यजनक उपहार से फोक्सुन्डो ताल देखिन्छ। वाइ आकारमा रहेको नेपालकै सबैभन्दा गहिरो ताललाई धेरै अघि रिग्मो तालको नामले पुकारिन्थ्यो। समय क्रममा नाम फेरिएर से फोक्सुन्डो भए पनि यसको आकर्षण र अनुपम सौन्दर्य भने उस्तै छ। आहा, कति निर्मल, कञ्चन र स्वच्छ हिमाली सौन्दर्य। समुद्री सतहबाट 3611.5 मिटर उचाइमा रहेको यस तालको लम्बाइ 5.15 किलोमिटर रहेको छ। यस तालको कुल क्षेत्रफल 494 हेक्टर छ। से फोक्सुन्डोको जलाधार क्षेत्रमा झण्डै 155 प्रजातिका फूल फुल्ने वनस्पति रहेको तथ्य अनुसन्धानले देखाएको छ। यसै क्षेत्रमा विश्व संरक्षण संघले लोपोन्मुख सूचीमा राखेका मध्ये कुटकी, पाँचौले, भ्याकुर, जटामसी, लघुपत्र र हिमाली साग जस्ता वनस्पति भेटिएको छ। धार्मिक तीर्थस्थलको रूपमा समेत प्रसिद्ध यो ताल दुर्लभ वन्यजन्तु र हिमाली पशुपक्षीको समेत क्रीडास्थल हो। सुनजुरे हाँस, चखेवा चखेवी, बगाले सिंह कुखुरा, मारुल, सिन्दुरे हाँस जस्ता दुर्लभ सिमसार पंक्षीहरूको समेत यो वासस्थान हो। हिम चितुवा र कस्तुरी मृगका लागि समेत ग्रीष्मकालीन वासस्थान हो यो जलाधार क्षेत्र। यो निकुञ्ज क्षेत्रको दक्षिणी भाग सन् 1989 को मे महिनादेखि नेपाल सरकारले विदेशी पदयात्रीका लागि खुला गरेको छ। नेपाल भ्रमण वर्ष 1998 सम्ममा करिब 400 पर्यटकले से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भ्रमण गरेको तथ्याङ्क छ, जसमध्ये 80% पर्यटकले यो ताल भ्रमण गरेका थिए।